आज फेरि अनएक्सपेक्टेड हाइकको लागि हामी चाहिँ यता टक्कै त्यो झन्डा पार्क बिच बाटोतिर हिँड्दै हिँड्दै गएको। यता पनि एउटा झर्ना रहेछ हौ। तर कस्तो धमिलो बाटो क्या, धमिलो बाटो, धमिलो झर्ना क्या।
केटाबाट छिटो जानु।
यहाँ बाटो अलिकति कस्तो कस्तो रहेछ। बाटो चाहिँ यस्तो छ, बाटो चाहिँ अति बवाल छ है। यी यहाँ त लामखुट्टे नै आउँदो रहेछ यता त। सर्कसल पनि हुन यस्तो बाटोमा त यार। कोही नहिँड्ने रहेछ बाटो। कहाँ हुन्छ त नि यस्तो। ओइ नेपालको झन्डा फर फैलिएको टक्क पार्कमा बस्छौँ, त्यसपछि आनन्दले बस्छौँ, अलिकति रिल्याक्स तरिकाले चाहिँ बस्छौँ है। मिठो जग्गा यतिको मिठो भएपछि स्वर मिठो, मान्छे मिठो, अनि यहाँ टक्क पछाडिको पानी मिठो, अनि मेरो बोली पनि अलिअलि मिठो। बस यति हो क्या।
50 लाख
ए जग्गा हेर्न आएको हामी चाहिँ, घुम्न आएको मान्छे कहिलेकाहीँ कहाँ पुगिन्छ कहाँ पुगिन्छ थाहै छैन क्या। यी ट्याक्क यहाँ चाहिँ प्लटिङ सटिङ गरेर रहेछ कि, अनि
सबै प्लटिङ गरेर छ, तपाईँहरूलाई के पनि पर्दैन।
बस
यो यहाँ चाहिँ जग्गा एक आनाको 50देखि 60 लाख तपाईँहरूलाई मिलाएर दिन्छ हामी।
बस
कन्ट्याक्ट गर्नु होला।
कन्ट्याक्ट गर्न चाहिँ नछुटाउनु होला।
एकदमै राम्रो लोकेसनमा काठमाडौँ चट्ट देखिने, चट्ट घर बनाउने,
यस ट्याक्क दिनकै ट्याक्क पानी पनि पानी पनि पर्ने, घाम पनि लाग्ने त्यस्तो क्या। यसको
एकदमै सुविधा। यहाँ पानीको त्यो पनि छ,
ए पानी त ठाउँ ठाउँमा नि, यहाँ पानी बगिरहेको छ यो भित्रतिर पानी पानी क्या। यी पानीले अनि यो यता यी जग्गा सग्गा कहिले काहीँ अलिअलि यताउता चाहिँ गरिदिन्छ। अनि पानी त यस्तो सानो झर्ना त कति हो कति हो क्या, टन्नै क्या टन्नै झर्ना त कति कति।
यहाँ झर्ना पनि छ, यहाँ सानो सानो झर्नाहरू कति हो कति।
यी यता एउटा यहाँ एउटा यतै यहीँ छ, कति कति यता अलिअलि खानु छ झर्ना अलिक ठुलो आएर।
ए यता यता पनि झर्नै झर्ना।
बाबा विशेषतै विशेषता छ। तपाईँहरूलाई ट्याक्क जग्गा मन पऱ्यो भने यताको म ट्याक्क प्लटिङ देखाइदिन्छु। यी च्याट्ट परेको छ क्या, यी पानी सिमसिम परिरहेछ अनि घाम पनि लागिरहेछ। यतिको भएपछि के चाहियो क्या। बस यति भएपछि सक्यो क्या। पुग्नुपर्ने ऊ त्यो टुप्पोतिर हो।
ल लाग्यो, यतैबाट जाउँ न,
अलि चाहिँ भिड भयो क्या यतातिर चाहिँ, भिड चाहिँ कस्तो भिड, बाटै छैन क्या, अलि बाटो भएन तर अलि यता तलबाट चाहिँ गएको भए अलिक हुने रहेछ।
भिरमै जाने होइन।
अब हामी त्यहीबाट लाग्छौँ, अलिकति एडभेन्चर पनि हुनु पऱ्यो नि। भने यस्तो रहेछ क्या, एउटा एडभेन्चर टाइप पनि छ, गाउँको ट्याक्क सम्झना पनि दिलाउने। दिनभरि हिँड्यो आज त, बाबा कहाँ कहाँ पुग्यो पुग्यो नि हो। लट्ठी पनि पाइयो, त्यो पनि यस्तो छ क्या, दुइटा टाइपको गरिन्छ हौ। एउटा लौरो साथी भएपछि त झन् हिँड्न पनि सजिलो। ओ हो हो, झन्डै 4 बजी भोकले फतक्कै के फतक्कै भइसक्यो, नहिँड्न सक्नु बाटो त। ए हो, उकालै उकालो छ, के हो यो? के अरे।
चट्ट हिँड्दा हिँड्दै आज चाहिँ शनिबारको दिन विशेष फुर्सदले झण्डा पार्क हो कि, I think झण्डा पार्क या चक्क आइपुग्यो यार।